भनेर चाहिँ त्यो मात्रै होइन, स्याउ मात्रै होइन, तपाईँको स्याउ भयो, खुर्पानी भयो, अरू जति पनि लेकाली फलफुल त्यहाँ हुनेछ र तरकारी त विश्वकै, तपाईँले पनि अघि विश्वकै सबैभन्दा राम्रो स्याउ र विश्वकै सबैभन्दा राम्रो तरकारी। म त विश्वको सबै यो भएको हुने देशहरूमा पुगेको छु नि, फ्रान्सको पुगेँ, अमेरिकाको पुगेँ, युकेको पुगेँ, अब तपाईँको इटालीको सबै ठाउँमा घुमेको छु जहाँ जहाँ स्याउ हुन्छ, न्युजिल्यान्ड बाहेक र अस्ट्रेलिया बाहेक। भनेदेखि त्यो त सबैभन्दा विश्वकै राम्रो ठाउँ, यस्तो ठाउँलाई त भनेर उनीहरूलाई पनि भनेर ए मैले हेरेको छु, हेर्नुहोस् यो भनेर स्लाइड सो गर्दै गर्दै गर्दाखेरि मान्छेहरूले एक चरण गरे।
आज स्याउ खेती जुन अवस्थामा पुगेको छ त्यसको श्रेय मूलभूत रूपले मुस्ताङका परिश्रमी जनतालाई जान्छ। तर त्यसबाहेक मुस्ताङमा गएर स्याउ खेतीलाई परिचित गराउने अथवा त्यसको सम्भावना छ है भनेर सिकाउने मानिसहरूभित्र पर्दछन् मदन राई। खोटाङको एक अत्यन्त गरिब परिवारमा हुर्किएका मदन राई कालान्तरमा गएर नेपालको विकासमा आफ्नो तर्फबाट थोर बहुत योगदान गर्ने मानिसहरूको बीचमा नाम लिनुपर्दा उनको नाम निश्चित रूपले अग्रपन्क्तिमा आउँदछ।
मैले उन्नतिको कुरा गर्नै पर्छ भने म सिप धेरै सिक्न खोज्ने मान्छे, म कडा मेहनत गर्नुपर्छ भन्ने र गर्ने मान्छे। म आफू र समाजप्रति इमान्दार मान्छे, म सबै खाले श्रम एउटै हो भन्ने मान्छे। म बुद्धि र मेहनतको संयोजनबाट मात्र उन्नति हुन्छ भन्ने मान्छे। म बुद्धि र मेहनत लगाएर आम्दानी बढाउने मान्छे।
एक्ज्याक्टली म सबैभन्दा धेरै श्रेय मेरो आमालाई, त्यसपछि म मुस्ताङ जिल्ला र मुस्ताङवासीलाई दिन चाहन्छु। उनीहरूको जुन त्यो परम्परागतै भए पनि उनीहरूको मेहनत, उनीहरूको त्यो बुद्धि र मेहनतको खेल र उनीहरूको त्यो परम्परा साह्रै नै अनुकरणीय थियो र मैले त्यहीबाट सिकेँ र धेरै अब त्यो ठाउँले मलाई दिएको, त्यसैले सिकाएको।
मुस्ताङलाई आज पनि मदन राई अत्यन्त भावुकतापूर्वक सम्झनुहुन्छ। तपाईँले मुस्ताङलाई के दिनुभयो, मुस्ताङले तपाईँलाई के दियो, मुस्ताङी समाजबाट तपाईँले के सिक्नुभयो, यदि प्रश्न गर्दा मदन राई भन्नुहुन्छ,
ताली दुई हातले बज्छ होइन त, त्यहाँ ताली दुई हातले बज्यो कि म मेहनती र नियत ठिक राखेर हिँड्ने मान्छे होइन, इमान्दार, र त्यहाँको मान्छे पनि मेहनती र केही गरौँ भन्ने मान्छे, उद्यमशीलहरू, ठ्याक्कैको दुईटाको भेट भयो। दुइटैको मेहनत र चाहिँ नि त्यो व्यवस्थाले त तपाईँको दुइटैलाई फाइदा भयो। मैले मेहनत गरेर घर घर सेवा गरेका बापत घर घरमा चाहिँ नि हरेक कुरा कृषि उत्पादन, स्याउदेखि सागसब्जी सबै कुरा उत्पादन वृद्धि भयो, आम्दानी बढ्यो, होटेलको राम्रो आम्दानी भयो। मैले उनीहरूको जुन कल्चर सिकेँ, उनीहरूको सहयोगबाट दिनदिनै उन्नति भएर सबैले प्रशंसा गर्न थाले, ओहो ओहो ओहो। अनि मलाई त्यो राम्रो काम गर्ने मुस्ताङको मदन राई भनेपछि त जसले पनि म सेलेबल भएँ नि त। एफएओले तिमी एफएओमा जागिर खान चाहन्छौ भनेर यहीँ खोज्नु आएको, जबकि कहाँ मान्छेले टाउको फोड्दा पाउँदैन नि त्यो त सिनियर पोस्टहरू त, तर मलाई भयो।
मैले बानी बेहोराको कुरा गर्नै पर्छ भने म चुरोट बिडी नखाने मान्छे, म जाँड रक्सीमा पैसा खर्च नगर्ने मान्छे, म माछा मासुमा पैसा कम खर्च गर्ने मान्छे, म लुगा फाटामा वाहियात पैसा खर्च नगर्ने मान्छे, म जुवा तास नखेल्ने मान्छे, म बजार बजार डुलेर नहिँड्ने मान्छे, म आम्दानी भन्दा कम खर्च गर्ने मान्छे।
मुस्ताङमा मदन राईले एक दशकभन्दा लामो समयसम्म सेवा गर्नुभयो। त्यहाँ उहाँको सेवा विशेषतः स्याउ खेती र सागसब्जीको क्षेत्रमा आज पनि मानिसहरू याद गर्दछन्। मुस्ताङ पश्चात उहाँ केही समयको निम्ति अन्तर्राष्ट्रिय कन्सल्ट्यान्टको रूपमा एफएओ विश्व खाद्य सङ्गठनको जागिरको निम्ति अफ्रिकी देश तन्जानिया जानुभयो। तान्जानियामा कम्युनिस्ट शैलीको मार्क्सवादी शासन थियो। तान्जानिया जान अघि मदन राईले पनि सुनेका थिए कि मार्क्सवादी शासन प्रणाली, एकीकृत शासन प्रणालीले देशको विकास चाँडै गर्दछ, गरिबलाई हेर्दछ, यी आदि कुराहरू। तर जब उनी तन्जानिया पुगे उनले थाहा पाए कि यी कुराहरू यथार्थ रहेनछन्। यो प्रणालीका दुर्गुणहरू उनले प्रष्ट देखे।
तर मैले के चाहिँ सिकेँ भने त्यहाँनिर सेन्ट्रली कन्ट्रोल्ड इकोनोमी चाहिँ असम्भव र मान्छे जस्तो लोभी र स्वार्थी प्राणीको लागि राज्यले ग्यारेन्टी गर्ने काम चाहिँ त्यहाँभन्दा मूर्खता अरू केही पनि रहेनछ।
भन्ने चाहिँ देखेँ। किनभने त्यहाँ सबै घर सरकारी घर, सरकारी जस्तो भनौँ न, दुई दुई कोठा तिन तिन कोठा दिएपछि त्यो घर कसले लिप्ने, कसले चाहिँ नि त्यो गर्ने, हेरचाह गर्ने, मेरो घर त होइन, यो सरकारको घर हो। अनि त्यसपछि तपाईँको चामल पनि सरकारी कर्मचारी खरदार सुब्बाले बाँड्ने, आउँदाखेरि अब उनीहरू चाहिँ स्वेटर बुनेर बस्ने, चामल लिन आएर छ भोलि आइज भन्ने। अब भोलि भयो, अहिले बेलुका चाहिएछ भोलि एउटा फ्याक्ट्री बिग्रियो मानौँ न है, अब एउटा मिल दिनको चाहिँ 1000 टन चाहिँ मिल पिस्ने मिल चाहिँ नि फ्याक्ट्रीको एउटा पार्ट बिग्रियो, खै सरकारी बिग्रियो, टिप्पणी उठाउँदा के के गर्दाखेरि चाहिँ नि बनेन, एक महिना भइसक्यो भने एक महिनामा त अरू पनि बिग्रन थाल्यो, गरेपछि फ्याक्ट्री पनि बन्द भयो, भनेपछि पसल पनि बन्द, फ्याक्ट्री पनि बन्द, घर पनि ध्वाँसे भएपछि त्यो 14-15 वर्षमा त देश त खाली भइगयो। अब सामूहिक खेती गर्नुको पहिलो साल चाहिँ हो यो त सबै अब जनताले नहुनेले पनि पायो, अब जमिन सबैको भयो भनेर चाहिँ एक वर्ष एक सिजन चाहिँ सबैले काम गरे। अर्को सिजनमा त मान्छे त के त अल्छी न हुन्छ, खेत कसले खन्ने, यसो हेऱ्यो अब एकजनाको तपाईँको क्यापासिटी नि, चाह्यो भने उसले एक फोक्टा पनि खन्न सक्छ, के अरे मतलब उसले हेर्नु न एक फोक्टा पनि खन्न सक्छ, 50 पनि खन्न सक्छ। अब त्यहाँ ठगरले एक फोक्टा खने, अब श्रम राम्रो गर्नेले 50 फोक्टा खने, खन्दाखेरि त अनि अब सिस्टम त के छ भने मार्क्सवादी सिद्धान्तमा उसले लगाएको चाहिँ सके जति गर चाहे जति ल्याऊ भनेपछि त सके जति गर्ने कति भन्दाखेरि त एक फोक्टा खन्दा पनि हुने रहेछ भनेर चाहिँ एक फोक्टामा झरे, चाहे जति ल्याऊ भन्दाखेरि 2-2 किलो चाहेको थियो लियो, 50 फोक्टा किन खन्ने भनेर मैले सबैभन्दा सिकेको तान्जानियाबाट त्यही कुरा।
तान्जानियाका मानिसहरूलाई जीवन जस्तोसुकै दुःख भए तापनि एउटा अन्तर्राष्ट्रिय कन्सल्ट्यान्टको रूपमा व्यक्तिगत रूपमा भन्ने हो भने मदन राईको निम्ति चाहिँ जीवन त्यति गाह्रो थिएन। डलरको जागिर थियो र यो जागिर लामो समयसम्म जान सक्थ्यो धेरै देशहरूमा। तर एउटा गरिब पृष्ठभूमिबाट हुर्किएका भए तापनि मदन राईलाई यो डलरको जागिरले धेरै बाँध्न सकेन, उनी स्वदेश फर्किए। किन?
विजयजी, म सरकारी सिलसिलामा पनि धेरै पटक विदेश गएँ होइन, तालिमहरू लिन, घुम्न, सेमिनारमा, त्यसपछि युएनमा घुम्दा त झन् साह्रो कुरै छैन, धेरै गएँ। तर म जुन राष्ट्रमा गएँ नि, म त अब डिप्लोमेटिक सरकारी कर्मचारी हुँदा पनि डिप्लोमेटिक अब येलो पास के भन्छ त्यो मतलब निलो पासपोर्ट हुन्छ, अब यतापट्टि के अरे उसमा पनि युएनको पासपोर्ट हुन्छ, डिप्लोमेटिक पासपोर्ट नै हो। अब त्यहाँनिर त्यो देखाउँदाखेरि त्यहाँ चाहिँ के छ भने युएनको पासपोर्टमा नेसनालिटी लेखेको हुँदैन। यतापट्टि नेपालीमा म बेइज्जती भइसकेको त म भनौँला, तर कुरो एउटै नै हो, के भने तपाईँको राष्ट्रियता के हो सर भनेर सोध्छ। अब युएनको लागि त सलाम गर्छ नि अलिकति, अथवा रेस्पेक्टफुली नै हेर्छ। भन्दाखेरि मैले उनीहरूले भन्छ तपाईँ जापानी हो, जापानी जस्तो देखिन्छ, अब टाई सुट लगाएर ब्रिफकेस अब भनौँ न शानदारै जाने हो। अनि होइन चाइनिज हो, होइन कोरियन हो, होइन ताइवानी हो, होइन भनेपछि सिङ्गापुर होला भन्छ। होइन म नेपालबाट भन्ने बित्तिकै उसको त्यो प्रसन्न अनुहार छ नि घाम लागेको, चट्याङ गुडाङ्ग बज्रिने, त्यसपछि वर्षा लेखेर खुट्टादेखि टाउकोसम्म हेर्न थाल्छ, जुत्ता कहाँ ल्याइस् त यता यसरी पहिला त यसरी साइड लगाइहाल्छ उसले, साइडमा बस भन्छ। त्यसपछि चाहिँ नि त्यसपछि अलिक फुर्सद भएपछि आफू कैदी जस्तो उभिराख्यो। ए अब हजारौँ मान्छे जापानिज आयो, कट्टु लगाएको छ, चप्पल लगाएको छ, जिङ्रिङ कपाल बनाएको छ, जापानी पासपोर्ट यसो देखाउँछ, सुरुक्क गइगयो। अमेरिकन त्यस्तै कट्टु लगाएको अमेरिकनहरू सबै यसरी जान्छन् सरासरी। म टाई सुट लगाएर ब्रिफकेस बोकेर कैदी जस्तो त्यहाँनिर उभिरहेको छु। यो जतिको ठुलो पीडा मलाई सायद जीवनमा कहिल्यै कहिले बरु च्वाट्टै काटेर मारोस्, तर एउटा गरिब राष्ट्रको नागरिक, म जस्तो स्वाभिमानी नागरिकलाई कुनै एउटा गरिबै राष्ट्रको, अफ्रिकामै पनि त्यस्तो भयो, युरोपमा त मामुली भइ नै रहन्थ्यो, अमेरिकामा पनि बरु रेस्पेक्टफुल्ली भने, तर पनि नेपाली भन्ने बित्तिकै how come you got all this भनेर भन्थ्यो कि मलाई, अब सोध्ने भयो नि आश्चर्य। अनि धेरै ठाउँमा त किन यसरी भन्दा त होइन, नेपाली त हामीले के बुझ्यो भने हिमाल चढ्दाखेरि त्यो डोको बोकेर कुर्कुच्चाबाट रगत चुहाउँदै माथि लेख चढेको मात्रै हामीले चाहिँ टिभीमा देखेको र त्यस्तै कथाहरू पनि सुनिन्थ्यो। धेरै पोर कन्ट्रीहरूले पिटी, हामी त पिटी गर्थ्यौँ, यहाँ खुद्रुकेमा पैसा के अरे सङ्कलन गर्थ्यौँ नेपालको गरिबको लागि भनेर सुनेको भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस् त। मैले भने नि, चट्ट मारिदिनु ठिक, तर त्यस्तो असह्य पीडा त एउटा विदेशीहरूले हेपेर भन्नु मलाई चाहिँ साह्रै नै सबभन्दा त्यहाँदेखि मैले देखेँ म जीवनमा केही त सक्दिनँ होला एउटा।